अब समाचार विस्तारमा। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको मुख्य बजार क्षेत्र छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको अत्याधुनिक आँखा उपचार तथा सर्जिकल सेन्टर सञ्चालनमा ल्याएको छ। शनिबार एक भव्य समारोहका बीच संविधान सभा सदस्य अभिषेक प्रताप शाहले सेन्टरको उद्घाटन गर्दै सेवा औपचारिक रूपमा सुरु भएको घोषणा गर्नुभएको हो। उहाँले यस्ता शिविरहरूले गरिब तथा असहायका लागि टेवा पुग्ने बताउँदै अगाडि भन्नुभयो।
म के अपिल गर्न चाहन्छु भने कि भोलिको दिनमा हामी सामान्य व्यवहार गरौँ, हरेक व्यक्तिसँग इक्वल ट्रिटमेन्ट, इक्वल बिहेभियर सबैसँग चाहिँ हामी गरौँ, अनि मात्र देश र समाज अगाडि बढ्न सक्छ।
सेवाग्राहीको बढ्दो चाप, उपचारको सहज पहुँच र स्थानीय तहमै विशेषज्ञ सेवा उपलब्ध गराउने उद्देश्यले कृष्णनगर स्थित रिफरल सेन्टरलाई स्तरोन्नति गर्दै सर्जिकल सेन्टरमा रूपान्तरण गरिएको अस्पतालका वरिष्ठ प्रशासक सजराज विश्वकर्माले जानकारी दिनुभयो। यसैगरी शनिबारदेखि मङ्सिर 27 गतेसम्म निशुल्क आँखा शिविर सञ्चालन हुने बताउँदै उहाँले शिविरमा निशुल्क आँखा परीक्षण, चस्मा वितरण, औषधि उपलब्धता तथा आवश्यक अनुसार शल्यक्रिया समेतको पूर्ण व्यवस्था गरिएको उल्लेख गर्नुभयो। शनिबार मात्र 345 जनाले ओपीडी सेवा लिएका छन् भने 62 जनाको निशुल्क अपरेसन गरिएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै संविधान सभा सदस्य अभिषेक प्रताप शाहले सहज, सुलभ र गुणस्तरीय आँखा सम्बन्धी सेवा स्थानीय स्तरमै उपलब्ध हुनु समुदायका लागि ठूलो उपलब्धि भएको बताउनुभयो। उहाँले आँखा उपचारमा आउने कठिनाई अब समाप्त हुने र यसले स्वास्थ्य क्षेत्रको समग्र विकासमा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी नेपाल नेत्रज्योति संघ दाङ शाखाका अध्यक्ष तथा केन्द्रीय सदस्य कृष्ण कुँवर गिरीले सर्जिकल सेवा विस्तारसँगै दृष्टि संरक्षण अभियान अझ प्रभावकारी रूपमा अघि बढ्ने बताउनुभयो। उहाँका अनुसार ग्रामीण तथा सीमावर्ती क्षेत्रका नागरिकलाई उत्तिकै असरदार सेवा उपलब्ध गरिनु आँखा सम्बन्धी सेवा निवारणका लागि महत्त्वपूर्ण कदम हो। अन्य वक्ताहरूले भने स्थानीय तहमा विशेषज्ञ आँखा सेवा विस्तार हुनु समुदायको स्वास्थ्य सुरक्षाका लागि ऐतिहासिक उपलब्धि भएको धारणा राखेका थिए। उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, स्वास्थ्यकर्मी तथा सर्वसाधारणहरूको उल्लेखनीय सहभागिता रहेको थियो।